सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने जनमानभावहरूलाई हामी अप्पर नेजी कर्मी पेलिङ गुम्बा कमिटीको तर्फबाट यस कर्मी गुम्बा प्राङ्गणबाट तपाईँहरू समक्ष फेरि पनि हामी सुझाव साथै सूचना गर्न चाहन्छौँ। र यस वर्ष 2024 साथै 2568 बुद्ध जन्म जयन्ती समारोह यस वर्ष पनि भव्य रूपमा हामीले मनाउने निधो गरेका छौँ। यसोस्ले गर्दा सम्पूर्ण गाउँ बस्तीवासी, कमानवासी, सहर बजारवासीलाई हामी यहाँबाट तपाईँहरू समक्ष निमन्त्रणा गर्न चाहन्छौँ कि जुन यस वर्ष बुद्ध पूर्णिमा 19 तारिकदेखि सुरुवात गरेर 23 तारिकसम्म 5 दिवसीय पूजा गर्ने हामीले निधो गरेका छौँ। यसोस्ले गर्दा यस कर्मी गुम्बाका पुरानो पुरानो 300 वर्ष अगाडिदेखिको पुस्तकहरूलाई, काठमा लेखेको पुस्तकहरूलाई निकालेर एउटा पूजा अर्चन गर्ने भएको छ सोही कर्मी गुम्बाका लामाहरूले। यसोस्ले गर्दाखेरि सम्पूर्ण यस क्षेत्रवासीलाई, सम्पूर्ण भक्तजनहरूलाई हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, यस 23 तारिकको दिन बुद्ध जयन्तीको दिन तपाईँहरू यस परिसरमा आइदिने हामी निमन्त्रणा गर्न चाहन्छौँ। साथसाथै यस वर्ष सदाझै हामी कर्मी गुम्बा प्राङ्गणदेखि पुस्तक निकालेर सदाझै कोलबुङ, लोर्नेजी, रङदु, गोक हुँदै पुल बिजनबारी, कैजले कोलबुङ हुँदै फेरि पनि गुम्बा परिसरमा ल्याउने निधो गरेका छौँ। यसोस्ले गर्दा सम्पूर्ण हाम्रो बुद्ध प्रेमी बुद्ध भक्तजनहरूलाई 23 तारिकको दिन यस अवसरमा उपस्थित भइदिने हाम्रो तर्फबाट नम्र निवेदन गर्न चाहन्छौँ। साथसाथै यस विषयमा कर्मी लामाको पक्षबाट पनि तपाईँहरू माझमा दुई शब्द राख्न चाहन्छु। भाइ।
लसो खम्री र सम्पूर्ण प्रिय भक्तजनहरूमा र विशेष म अप्पर नेजी कर्मी पेलिङ गुम्बाको लामा रिन्छेन लेप्चा र हजुरहरू जहीँ कहीँ पनि हुनुहुन्छन् र हाम्रो बौद्ध धर्मावलम्बी र विशेष म यो जानकारी हाम्रो कर्मी पेलिङ गुम्बाको आँगनबाट नै दिन गइरहेको छौँ। र यसपालि भगवान बौद्धको 2568 जन्म जयन्तीको यो पुण्य अवसरमा हामी कर्मी पेलिङ गुम्बामा 19 मेदेखि 23 मेसम्म बुम, काङ्ग्युर, तेङ्ग्युर र आयु कुबेरको पाठ हामी भव्य रूपमा गर्न गइरहेको छौँ र हजुरहरू आई हाम्रो पाठहरूलाई स्वीकारी हाम्रो पूजालाई सफल बनाइदिन्छ भन्ने म बिन्ती र अनुरोध गर्दछु। धन्यवाद।